14 इयर्स पछाडि भेट भएको। मैले मेरो आफ्नै रेकर्ड पनि ब्रेक गरेँ। उघारो देखेँ नि, अहिले चाहिँ पानी उ भएर बेबी भयो, हेर्नु त है बेबी। यो रुखको खासै भाग्य रहेनछ क्या। Look at this. Hello, namaste and welcome back to the channel everybody. This is your rider 6B aka Chhabi Dhakal. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै सन्चै छु, फ्यान्टास्टिक छु। सो अहिले चाहिँ म नर्थ क्यारोलाइनाको Charlotte, right, that's how you pronounce होइन?
Indian trail हो, इन्डियन ट्रेल।
अनि इन्डियन ट्रेल चाहिँ शार्लोटभन्दा अलिकति साउथ इस्टतिर पर्छ, इन्डियन ट्रेल भन्ने ठाउँमा छु। मेरो साथी चाइल्डहुड फ्रेन्ड टिकाराम लामिटारे होइन, टिका यहाँ छन्, उसको हाउसमा छु। अनि सो बेसिकली हिजो Tail of the Dragon ride गरेर मैले भ्लग एन्ड गरेँ, किनभने रात पनि पऱ्यो। टेल अफ the dragon पछाडि होइन 100 something 129 loops, 129 ट्विस्टहरू थियो होइन, त्यो पार गरेर अनि च्यारियोकी भन्ने सिटीमा आयो। अनि त्यहाँबाट चाहिँ इस्ट बाउन्ड होइन, हाइवे 74 इस्ट लिएर अनि अल the way अब यता शार्लोटतिर आयो। सो आउँदा आउँदै 11 बजेर कति भएको थियो, 11:30 भएको थियो रातिको। आएर खानासाना खाइयो ओऱ्यो, सुत्यो। जम्मा जम्मी त्यो टेल अफ the dragon पछाडि पनि झन्डै 400 किलोमिटरभन्दा बढी चाहिँ गरिएछ। सो I think मैले मेरो आफ्नै रेकर्ड पनि ब्रेक गरेँ, किनभने मैले लङ्गेस्ट राइड चाहिँ पिट्सबर्गबाट डिमोइन आयोवासम्म गरेको थिएँ, तर यो पालि चाहिँ विन्जर टु शार्लोट भयो, त्यो पनि via Deals Gap AKA Tail of the Dragon होइन। त्यो हिजो हामीले खाएको काँक्रो यहीँ फलेको हो कि क्या हो?
भिन्डी हिजोको यहाँ होइन, काँक्रा यहाँ फलेका छन्, यो घारीमा कहाँदेखि भेट्नु बुढा?
ए होली कहाँ हो, लुक एट this भिन्डी हेर त, यो आफ्नै हो
यी कतिवटा छिप्पे आफ्नै हो, यी कति छिप्पे।
मान्छे त
बोडी हेर, बोडी आइरहेछन् राजा, बोडी हेर,
कडा यार गरेछ। लु हेर त करेला यहाँ,
यता हेर करेला, करेला झिक पाक्न थाल्यो।
साह्रै मनपर्ने कुरो हो मलाई। फेरि डल्ले खोर्सानीको बोट लु रोप्ने मान्छेभन्दा अग्लो अग्लो छ,
चल तिमीभन्दा अग्लो छ बुढा,
मभन्दा अग्लो छ रोप्ने मान्छे मात्रै के हेर होइन, मभन्दा अग्लो रहेछ लु।
तिमीभन्दा अग्ला।
ड्याङ। ल यो गार्डनको अलिकति टुर गराउनु पऱ्यो भनेर होइन। नर्थ क्यारोलाइना त्यतिकै अघि मैले भनेन के भन्छ उब्जनीको लागि चाहिँ सही ठाउँ भनेर एउटा त, अब अर्को चाहिँ मान्छे ह्याटैले थाहा हुन्छ क्या किसानको चाहिँ यस्तो फार्मिङ ह्याट होइन, कडा फर्सी फलेर कुहिरहेछ यार।
फार्मिङ ह्याट, फार्मिङ ह्याट। यता
सो अब आजको दिन चाहिँ बेसिकली रेस्ट डे हो। I'm not gonna touch the motorcycle, but what I'm gonna do is I'm gonna be a passenger. अनि हामी यता कता कता माउन्टेन कता कता ठाउँहरू एक्सप्लोर गर्न जानुपर्छ भनेर भन्दैछन् यहाँ मेरो साथीले होइन। सो हामी त्यतातिर जान्छौँ। So I'm gonna take you guys along, let's get going. Guys अघि पानी परिरहेको थियो हामी घर छोडेर हिँड्दाखेरि होइन, आज चाहिँ पानी पर्छ भनेर हामी एक्चुली वालमार्ट पुगेर छाता पनि किनेर आयौँ होइन, किनभने घुम्न जाने ठाउँमा त एकछिन त हेरौँ न त भनेर। तर I think यो समथिङ गुड is happening, किनभने पानी चाहिँ रहेको अवस्था छ अहिले, घमाइलो देखिरहेको छ बाहिर होइन। म देखाउँछु यहाँ एकदम राम्रो देखिरहेछ। नर्थ क्यारोलाइना चाहिँ एकदम ग्रिनेरी, एकदम I think यहाँको माटो पनि मलिलो होइन, अनि पानी पनि एकदम कन्टिन्युसली ओकेजनली पर्ने भएर पनि होला क्या, यहाँ उब्जनी पनि एकदम धेरै हुने क्या खेतीपातीमा, विशेष गरेर I think के अरे फ्रुट्स एन्ड भेजिटेबल्सहरू एकदमै धेरै उत्पादन हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। I think त्यो कुरा सत्य पनि होला। मिस्टर हाम्रो यहाँ टिकारामको हबी पनि गार्डनिङ पनि भएको छ अहिले होइन। So that's the case right.
धेरै धेरै सत्य, धेरै सत्य।
हामी यहाँ देख्न सक्छौँ होइन, बारी एकदमै के हो कोनि होइन, यो चाहिँ अब परबाट हेर्दा थाहा भएन। बट एनिवे हामी अहिले जान लागेको के कहाँ अरे टिकाराम?
मोरो माउन्टेन अनि हाम्रोदेखि लगभग 1 our.
So 1 our ड्राइभमा मोरो माउन्टेन भन्ने रहेछ। So let's get going होइन, let's see अब कस्तो रहेछ है guys.
Quarter mile, turn left onto US 601 North.
So you guys around.
या
ल हामीले उब्जनी भनेको होइन, ल हेरौँ त मकै पाकेर चाहिँ नि होइन सबै लटरमै भएछ। ओके गाइस, सो हेरौँ त बाटो कस्तो न्यारो होइन, 30 माइल पर आवरको स्पिड लिमिट, एकदम न्यारो, यस्तो घुमेको बाटोहरू छैन। यो त अब त्यस्तो धेरै घुमेको छैन, कर्भ त्यस्तो धेरै छैन। हिजोको चाहिँ एकदम सार्प सार्प कर्भ्सहरू क्या, my goodness यस्तो मजाको थियो नि। मलाई चाहिँ यतातिरको नर्थ क्यारोलाइनाको बाटै मन पऱ्यो क्या, यस्तो न्यारो। अनि यो अब हुन चाहिँ ड्राइभ गर्नेहरूले चाहिँ हेट गर्छन् होइन, बाइकको लागि चाहिँ this kind of roads are के भन्छ अब मक्खन भन्थ्यो, मक्खन मक्खनै हो क्या। यो मोरो माउन्टेन होइन, स्टेट पार्क रहेछ। यो एरिया चाहिँ छिरिसकेका छौँ। आकर्षक आकर्षक घरहरू पनि देखिन थाल्यौँ। एकदम एकरेज जस्तो प्रपर्टीहरू क्या, एउटा घर यहाँ अनि अलिक पर अर्को घर, अलिक पर अर्को घर के। अहिलेसम्म इन्ट्रेस्टिङ भइरहेछ। हाम्रो एकदम पहिला पहिलाका गफहरू आइरहेको थियन् क्या, हाम्रो चाइल्डहुडमा हामीले स्पेन्ड गरेका पलहरूलाई रिलिभ गर्ने कोसिस गरिरहेको छौँ होइन।
गोल्दा क्याम्पका पल है।
कतिवटा विशेष गरेर अब हामी त्यो क्याम्पमा हुँदाखेरिको हामी एकदम यङ 15-16 वर्ष, हामी हुन त कति 8-10 वर्षदेखि सँगैसँगै हुर्केको, सँगसँगै पढेको, सँगसँगै खेलेको होइन। त्यो टाइमदेखि अब हामी 15-20 वर्षको हुन्जेलसम्मका पलहरू जुन छ नि, कतिवटा कुराहरू हामीले 14 इयर्स पछाडि भेट भएको।
कति वर्षपछि हामी 14 वर्षपछि है नि।
Yeah, it's been a long time.
हो त।
It's been a long time. So conversation जारी छ। Let's see अब यो पार्कले के के अफर गर्छ भन्ने कुरा चाहिँ हामी पार्कभित्र एरियामा पसे तापनि त्यो ठाउँ जहाँ छ होइन डेस्टिनेसन, अब 2-3 मिनट छ, त्यहाँ पुगेर देखाउँछु होइन। यहाँबाट तलको भ्यू हेरिदिउँ त कस्तो गजबको। ओहो दामी रहेछ नि त, खोल्ची खोल्ची परेको तल होइन, झारजङ्गल तल परेको, पर परको सानो सानो डाँडाहरूमा कुहिरो लागिरहेको थियो। अब यता गएर हेरौँ के, कता त्यता जाउँ पहिले,
कता सक्यो?
जता गए पनि हुन्छ, एकतिर हेरौँ त होइन। अहिले चाहिँ हिजो अब यस्तो यस्तो सानो सानो डाँडाहरूमा पनि मजाले कुहिरो त्यो रुमलिराखेको होइन, बादल रुमलिराखेको देखेको थिएँ। सानो सानो खोल्सीको छेउछेउबाट रोडहरू हुँदै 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 माथि आएको थियो कि। अघिको जस्तो पानी परिराख्नु थियो भने चाहिँ फेरि अलि गाह्रो हुन्थ्यो होला।
अलिक गाह्रो हुन्छ।
यहाँ देखिँदैछ नि सेतो सेतो पार्ट होइन, यहाँनिर चाहिँ लेक रहेछ। त्यो लेक फलो भएर उता पर पनि जाँदो रहेछ। ब्रिज पनि देख्दैछु म त्यहाँनिर होइन। अभियसली मैले मेरो क्यानन 60D ल्याइनँ, एडिडी।
हामी बोटिङ गर्न ती जाने हो।
सो हामी I think त्यता बोट गर्न जाने भन्ने कुरो छ। Let's see, अब वेदरले साथ दिइराख्यो भने होइन, सबै राम्रो भइराख्यो भने चाहिँ त्यता गएर बोट सोट के के गर्नुपर्ने हो अब सबै गरिन्छ। Okay, so visitor information center यहाँ रहेछ साथी हो होइन। यदि तपाईँहरू कुनै दिन आउनुभयो भने I think यो इन्टायर ट्रेल या पार्क एरिया चाहिँ क्याम्प साइट्सको लागि, पिकनिकको लागि होइन, होर्स राइडिङ, अरू धेरै धेरै एक्टिभिटिजको लागि, स्पेसली मैले त इभन मोटरसाइकल लिएर आउँदालाई पनि यहाँ पर्फेक्ट लाग्यो होइन। ल हेर्नु त, नर्थ क्यारोलाइना स्टेट पार्कको अन्डरमा पर्छ अनि यो छ होइन। सो यो शार्लेटभन्दा 1-1.5 घन्टा ओर भनेको त्यस्तो टाढा पनि होइन। मलाई एक्चुअली यहाँको सबै विशेषता मन परेको भनेकै हामी जस्तो मोटरसाइकल राइडरको लागि एकदम गजब गजबको रोडहरू क्या। त्यति मात्र नभएर यसरी 1 घन्टाको डिस्टेन्समा यस्तो गजबको पार्क हुनु, त्यो पनि इन्ट्री फी नलाग्ने होइन, फ्रीमा पार्किङ भएको एरिया भएको पार्कहरू हुनु भनेको चाहिँ एकदम राम्रो हुन्छ क्या। हामी अब किड्स फ्यामिली भएको मान्छेहरूको लागि पनि we can take the kids out for the weekend, come out here, have picnic होइन, चटपटे सटपटे मोमो जे बनाएर बाहिर बसेर खाने, रमाइलो गर्ने, बार्बिक्यू सार्बिक्यू होइन, एकदम गजब हुने क्या। That's the fact that I like about this place होइन। तर ल यतापट्टिको भ्यू चाहिँ यस्तो रहेछ, दामी ट्रेल यस्तो। यो हामी बसेको ठाउँमा नि ठिक त्यो 5 आवर ड्राइभमा चाहिँ ब्याम्फ ज्यास्पर भनेर गुगल गर्नु, that would be on your bucket list to क्या इन the future होइन।
हजुर।
Beautiful place, blue water होइन, mountain, snow top mountain in the background, picture take गर्नलाई अब कस्तो दामी चाहिँ हुन्छ त।
वा
Beautiful beautiful, look at this. ल गाइस, हामी फेरि अर्को लोकेसन होइन, यो लेक अघि पर देख्दै गरेको लेकको लोकेसनमा आएछौँ। This is photogenic यार। मैले यहाँ पानी गिराएर यहाँ पानी पोखेँ कि अघि त्यो फोटो खिच्दा नि मलाई लागेर फोटोजेनिक रहेछ क्या यो लिडिङ लाइन छ नि, भेरी फोटोजेनिक होइन।
दामी दामी छ, होइन राम्रो ठाउँ छ। अघि हामी त्यहाँदेखि आएको नि, हेर्नुहोस् सर, बुढा हामी त्यहाँदेखि आएको।
हामी यता माथि डाँडामा थियौँ होइन, त्यो डाँडाबाट यता आयो अनि यतापट्टि चाहिँ नि ल हेऱ्यौँ त, धमिलो धमिलो पारेको पानी, के अरे ऱ्याफ्टिङ स्याफ्टिङ गर्न, क्यानोइङ गर्नको लागि चाहिँ एकदम प्रसिद्ध रहेछ होइन। अब आज एकदम अभियसली क्वाइट छ, पार्क एरिया क्वाइट छ, मान्छेहरू त्यति धेरै छैनन्, शान्त छ, त्यति धेरै नभएपछि भनेको चाहिँ नि जसो गर्दा पनि हुन्छ। कुना कुनामा बसेर फिसिङ गर्ने मान्छे इन्ट्रेस्ट हुनेहरूलाई, अनि यदि आफ्नो स्किडुहरू छ होइन, रिभर राफ्टहरू छ भने त ल्याएर लन्च पनि गर्न मिल्छ होला सायद। I don't know पार्कको रुल के छ त्यो चाहिँ फिगर आउट गर्नु पऱ्यो होइन। बट I think यतिको यस्तो खालको वेदर चाहिँ फेरि मलाई मन पनि पर्छ। ल क्यान्यूको अप्सनहरू यस्तो रहेछ, यहाँ चाहिँ रेन्ट गर्न मिल्छ नि त पानीमा होइन। अब घमाइलो भएको भए, वेदर एकदम स्टडी भएको भए चाहिँ होइन, क्यानोइङ गर्न पनि मजा आउँथ्यो। वेदर पनि त्यस्तो स्टेडी पनि छैन, त्यस्तो घमाइलो पनि छैन, पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ, धुम्म परेको छ। अरू मान्छेहरू पनि नहुँदाखेरि त रमाइलो नै त्यस्तो, त्यसको फुल आनन्दै आउँदैन क्या होइन। अरू मान्छेहरू थिए त्यहाँनिर भनेपछि ओ उनीहरूलाई नि गरेर आफूलाई नि गरौँ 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 लाग्थ्यो नि त होइन। आरिसे आरिसे हो नि त ह्युमन बिङ भनेको चाहिँ एकदमै होइन, सेल्फिस खालको। अनि ए न ब्याड। अब हामी बरु अर्को भिस्टा पोइन्ट या त्यस्तो केही होइन छ भने त्यहाँ रोकौँ, बरु त्यसो गरौँ ल। अहिले यहाँ कुदाउँदा कुदाउँदै सानो मृगको बच्चा क्या चरिरहेको छ casually on the just on the side of the road क्या यहाँनिर होइन। We just went past.
भेट्यो।
ए बेबी भयो हेर्नु त, बेबी पछाडि पनि थियो नि बेबीहरू कतिवटा थियो त्यहाँनिर, ऊ भागिहाल्यो नि त अहिले त गन्ध पाएपछि होइन। कस्तो मजाले यहाँनिर थियो क्या, मैले तर्साउने इन्टेन्सन चाहिँ गरेको होइन कि। कोदो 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 बच्चा हेर त। के गाइस, हामी चाहिँ अब त्यो अहिलेको के अरे मरो माउन्टेन होइन, मरो माउन्टेन, मुरो माउन्टेन कि मरो माउन्टेन होइन, छोडेर चाहिँ अहिले हामी डाउन टाउनतिर लाग्यौँ होइन। शार्लटको डाउन टाउन पनि हेरिदिउँ नि त कस्तो रहेछ भनेर। सो यो चाहिँ अब core downtown, heart of the city भनिदिउँ न होइन, त्यतातिर लागेको छौँ। अहिले पर पर स्काइलाइन देखिँदैछ होइन, अहिले के भन्छ माथि बादलले हल्का ढाकेको छ, अब ठुल्ठुला बिल्डिङहरू देखिँदैछन्। त्यहाँ छेउमा अर्को एउटा पार्क रहेछ, त्यहाँ जाने भनेर यहीँ जिपिएसमा लागेको छ, हामी जाँदैछौँ होइन। But let's take a look at the downtown here.
You have arrived.
ल यो राइट पनि भनौँ, हामी सिटीको बिचमा भएको एउटा पार्क रहेछ होइन।
मैले एउटा पार्क सोचेर आएको थिएँ, तर त्योभन्दा राम्रो पार्क आइयो जस्तो छ है।
पार्क पनि दामी रहेछ त्यतापट्टि परेको होइन। पार्किङ चाहिँ पार्कमा पार्किङ चाहिँ भेटिन्छ कि भेटिँदैन है। Let's see.
त्यही तर चाहिँ
यो कुरा देखेर अचम्म लाग्यो, हेर्नुहोस् त यो बाथरुम यहाँ। ल हेरौँ त यो कस्तो गजबको त्यहाँनिर स्टेज पनि रहेछ क्या बिचमा, त्यो के भन्छ कन्सर्टहरू गर्नलाई मान्छेहरू यता बसेर होइन, बिचमा पानीहरू रहेछ, सायद मेबी वाटरको केही एक्टिभिटिजहरू पनि गर्न मिल्छ कि होइन। मोस्ट इम्पोर्टेन्ट यहाँ तल बाइक रेन्ट गरेर चाहिँ कुदाउन मिल्ने रहेछ कि ट्रेलमा।
हो।
यो फेरि बिच सिटीको बिचमै छ क्या, like heart of the city नि त डाउन टाउन त यहीँनिर कति थियो र, त्यस्तो धेरै टाढा छैन नि त। हेर्नु त पार्कको तल आएर यस्तो देख्छ अहिले होइन। अनि यता यहाँ यताको सेक्सन यो देखिरहेको छ। अर्बन एरियामा बसिरहेको मान्छेहरूलाई नेचरको चाहियो नि त केही हाउभाउ। बिचमा ठट्टसँगले वाटर फाउन्टेन होइन, चट्टसँगको सानो पोखरी, यो चाहिँ आकर्षण मात्रै रहेछ यहाँको जे होस्। ऊ त्यस्तो रुख चाहिँ नि फेमस रुख हुन्थ्यो नि एकचोटि नेपालमा भएको थियो नि टिकटकमा फेमस भएको थियो त्यस्तै खालको एउटा रुख, पर्पल कलरै कस्तो थियो। ल so basically you go round होइन, उता जाने आफ्नो स्टेप्स डेली स्टेप्स कम्प्लिट गर्ने, त्यस्तै त्यस्तै रह यहाँको नेपालको जस्तै जस्तै स्टाइलको। इभन यो अर्को घर चाहिँ छत लगाएको हुन्छ नि, फ्ल्याट छत भएको क्या, यतापट्टिको क्या, ए that one there little one त्यहाँ देखिरहेको नेपालकै जस्तो छत भएको घर रहेछ क्या।
छत लाएको घर भन्छ नि यो छाउरो भएको घर।
यो अघि मैले परबाट देख्दै गरेको रुख थियो नि, यस्तो त टिकटक बनाउन कति आउने होला नि गुरु। यो रुखको खासै भाग्य रहेनछ क्या, नेपालमा भएको भए यो रुखको भाग्य राम्रै हुन्थ्यो होला गुरु। यता के रहेछ, यो चाहिँ नेचर म्युजियम अरे होइन। हेरौँ न यो ब्रिजको बनावट त दामी छ त गुरु। तल हेर्नु न सानो क्रिक होइन खोला, ल तलबाट खोल्छु खोल्छु
खोला खुन्ची न त्यो चाहिँ नझार्यो सर, त्यो झऱ्यो भने चाहिँ लिन गाह्रो हुन्छ, त्यसलाई चाहिँ थाहा नि।
हेर सरर उयो भइरहेको होइन, तल खोल्छु एउटा, अनि पानी बगिरहेको पुल उस्तै छ फेरि। यो के हो नि यो त बैतरणी, मैदानीको टुप्पा टुप्पा पुगिन्छ हामी।
बैतरनी है, बैतरनी टाइपको नि, बैतरनीमा कति मजा आउँछ।
यस्ता यस्ता साना साना खोल्सीहरू हामीले कति पौडी खेल्यौँ होला यार, आमामा हेर्नु त कस्तो दामी छ कि यो यार, दामी लाग्यो है मलाई चाहिँ।
साह्रो दामी
यो सानोतिनो ठाउँमा पनि यस्तो होइन, अब सिटीभित्र पनि यस्तो पार्क होइन, गजबको ठाउँ लाग्यो गाइस मलाई चाहिँ।
I'm a traveling spirit, I've seen many shores from the West Pacific.
फेरि यहाँ आइपुग्यो होइन। त्यो सबै खिचेको जति युज हुँदैन नि फेरि थाहा गुरु, कति 10 मिनटमा यत्रो कहिले अटाउनु, 3 घन्टा खिचेको हुन्छ होइन, खिचेको छ खिचेको छ खिचेको छ खिचेको छ, नन स्टप खिचेको हुन्छ होइन।
थाहा छ। तर
अनि त्यो कति चाहिँ देखाएर सक्नु 10 मिनटको भिडियोमा। आखिर हामी did we landed on the other side, like different side of this park होइन।
अर्कै park yeah देख्यौ
पुरानो ट्रेन पनि रहेछ त्यहाँनिर, I notice that. ल यता फेरि अझ इनफ पार्किङ भएको ठाउँ रहेछ यहाँ, सकर ग्राउन्डहरू भएको होइन। ल गाइस यो पार्क सोचेको भन्दा धेरै ठुलो रहेछ, हामीले निकै हिँड्यो। यतापट्टिको भाग मात्रै भिजिबल देखिन्छ कि यतापट्टिको भागको जङ्गलको पाटो चाहिँ भिजिबल देखिँदैन थियो नि त होइन। हामी त एउटा पुलबाट पस्यो, त्यहाँबाट अर्को पुलबाट यता निस्किँदा ओर्दा त अझै त्यहाँबाट भित्र कति धेरै थियो रहेछ, तर हामीले त्यत्रो सबै एक्सप्लोर गरिएन। अब साँझ पनि पर्न लाग्यो, 6 बज्नलाई लगभग 20-25 मिनट रह। आजको दिनमा हामीले अब घुम्ने ठाउँहरू लगभग सिद्धे। अब भनेको चाहिँ हामी ड्राइभ ब्याक गर्छौँ होइन, घर जान्छौँ, खानासाना खान्छौँ होइन, बस्छौँ।
खाने नै हो।
सो आजको एक्सप्लोरेसनको लागि चाहिँ यति नै। So thank you so much for watching this video. I hope तपाईँहरूलाई मन पऱ्यो होला। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने डेफिनेटली लाइक बटन थिच्नु होला। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नु होला अरे गुरु? च्यानल सब्सक्राइब पनि गर्नु होला। अनि तपाईँ सोसियल मिडियामा जोडिनु भएको छैन, इन्स्टाग्राम, फेसबुक, ट्विटर भनी छवि ढकाल भनेर सर्च गरेर जोडिन सक्नुहुन्छ। त्यति भन्दै आजको यो भिडियोबाट म छवि ढकाल बिदा हुन चाहन्छु। हवस् त, नमस्ते एन्ड पिस आउट।